नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मोर्चाले जनतालाई दिएको आश्वासन पूरा गर्नुपर्ने माग विषय जाप युवा एकाइले सुरु गरेको धरनाको आज दोस्रो दिन सम्पन्न। जीटीए इलाकामा बंगला भाषा अनिवार्य गर्ने राज्यको निर्णय जीटीएले विरोध गर्ने सभासद आरबी भुजेलको भनाई। अनि हिल तृणमूलको कालेबुङ जिल्ला समिति गठन गरी पदाधिकारीहरू चयन गरिएको समितिका प्रतिनिधि प्रवीण गुरुङको जानकारी।
मोर्चाले गोर्खाल्यान्डको नाममा चुनाव जितेपछि दिएको बाचा पूरा गर्नुपर्ने मागमा जाप युवा एकाइले हिजोबाट आरम्भ गरेको अनिश्चितकालीन धरनाले आज दोस्रो दिन पूरा गरेको छ।
गोर्खाल्यान्डको आश्वासन दिएर नगरपालिका चुनावमा जित हासिल गर्ने गोर्खा जनमुक्ति मोर्चाले अब जितपछि जनतालाई दिएको वचन र आश्वासनहरू पूरा गर्नुपर्ने मागमा जनआन्दोलन पार्टी युवा एकाइले हिजोबाट कालेबुङ थाना डाँडा स्थित त्रिकोण पार्कमा धरना सुरु गरेको थियो। उक्त धरनाले आज दोस्रो दिन पूरा गरेको छ। धरनामा एकाइका विभिन्न भेगहरूबाट 21 जना युवाहरूले सहभागिता जनाएका छन्। कार्यक्रमबारे एकाइका ब्युरो अध्यक्ष पंकज छेत्रीले बताएका छन्।
गोर्खाल्यान्डको मुद्दा जहाँको त्यहीँ हुनाले गर्दा हामीलाई लाग्यो अब हामीसँग समय एकदमै कम्ती छ। जुन प्रकारले पहाडमा तृणमूल कङ्ग्रेस आउँदैछ है, तृणमूल कङ्ग्रेसको राजनीतिक हस्तक्षेप हुँदैछ, त्यो पनि एउटा सोच्नुपर्ने कुरा हो है। अनि हाम्रो जुन अहिलेको सांसद हुनुहुन्छ एसएस आलुवालिया, बीजेपी केन्द्र सरकारमा छ, एसएस आलुवालिया बीजेपीको सांसद हो। तर 3 साल बितेर जाँदा पनि ठिकै 3 साल पुरा भयो बीजेपी गभर्मेन्ट फर्म भएको सेन्टरमा, 3 साल बितेर जाँदा पनि सांसदले केही नबोलेर चुप्पो लागेर बसेको देख्दा हामी एकदमै अचम्भित छौँ। अनि हामीलाई लाग्छ जनमुक्ति मोर्चा बीजेपीको घटक दल हुनाले, एनडिएमा हुनाले, एनडिएको घटक दल हुनाले यो चाहिँ सही समय हो। अब 2 वर्ष खालि बाँकी छ, 2 वर्ष पनि छैन भनौँ भने अब 1.5 वर्ष लगभग बाँकी छ है। यो 1.5 वर्षभित्र चाहिँ गोर्खाल्यान्डको जुन माग छ, पहाडको जनताले जुन प्रकारले गोर्खाल्यान्ड मागलाई सघाइरहेको छ, यसको न्यायोचित एउटा उयो चाहिँ गर्नुपर्छ मोर्चाले भन्ने हाम्रो माग छ है। अनि जुन प्रकारले अब हिजै मात्र टिएमसीले राज्यसभामा यहाँबाट शान्ता छेत्रीलाई नोमिनेट गर्यो है, त्यो हाम्रो लागि एउटा एक प्रकारले खुसी कुरा पनि हो। एउटा गोर्खा चेली उहाँले जग्गा पाउनुभयो राज्यसभामा, त्यो खुसी कुरा हो। तर सोच्नुपर्ने कुरा के छ भने जुन प्रकारले तृणमूल कङ्ग्रेस पहाडमा आउँदैछ अनि जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा चुनावमा चाहिँ गोर्खाल्यान्ड भन्छ, चुनावपछि चुपचाप लागेर बस्छ, त्यो प्रकारको राजनीति नै गर्ने हो भने चाहिँ 2019 चाहिँ एकदमै सोच्ने अवस्थामा जाँदैछ। 2019को जुन सांसदको चुनाव छ त्यो चाहिँ पहाडमा एकदमै सोच्ने अवस्थामा जाँदैछ। त्यो कारण पनि हो हामी युवा एकाइ, जनआन्दोलन युवा एकाइ अलग राज्यको निम्ति एकदमै गम्भीर छौँ। यही कारण पनि हो हामीले नगरपालिका चुनावमा टिएमसीसँग साँठगाँठ नगरेको।
जीटीए इलाकामा पनि बंगला भाषा अनिवार्य गरिनुपर्ने कुराको विरोधमा जीटीएले सम्बन्धित विभागहरूमा ज्ञापन बुझाउने साथै यस विषय सबै संघ संस्था व्यक्ति विशेषले विरोध जनाउनु पर्ने मोर्चा कालेबुङ जिल्ला अध्यक्ष डाक्टर आरबी भुजेलले बताएका छन्।
अहिले घरी पश्चिम बङ्गाल सरकारद्वारा दार्जिलिङ पहाड अनि राज्यका सम्पूर्ण भागहरूमा 3 भाषाको कार्यक्रम विशेष गरी विद्यालयहरूमा लागू गरिने जो चर्चा रहेको छ अनि क्षेत्रीय अनि राष्ट्रिय स्तरका विभिन्न पत्र पत्रिका मार्फत पनि हामीलाई यो कुरा जान्नमा आएको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीको हिसाबमा अहिलेको यहाँको शासन गर्ने दल भएको हिसाबमा हामीलाई यो कदम उठाउनु कर लाग्छ र यो पार्टीले मात्र उठाउँदाखेरि राजनीतिकरण हुन्छ होला भन्ने प्रकारको विषयहरू उठ्न सक्छ र सम्पूर्ण हाम्रा नेपाली भाषी अनि विशेष गरी तराई डुवर्स अनि दार्जिलिङ क्षेत्रको विद्यालय र शिक्षासित सम्बन्धित जति पनि मानिसहरू हुनुहुन्छ, जति पनि यहाँका नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबै सङ्गठनहरू, भाषासित सम्बन्धित सङ्गठनहरू र अन्य सामाजिक सङ्गठनहरू जस जसले पनि तपाईँहरूले सक्नुहुन्छ र यसो गर्न चाहनुहुन्छ, अब अगाडि आएर अहिले यो कुनै गलत कदम उठ्न अघि नै यसको विरोध गर्ने समय आएको छ। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, विभिन्न पार्टी, अन्य पार्टीहरूलाई पनि हामी यो कुरा निवेदन गर्न चाहन्छौँ। बङ्गला भाषा थोपर्नु भनेको चाहिँ यो जबरजस्ती अब नरुचेको घाँसलाई हामी अगाडि पस्किनु भनेको चाहिँ यो हामी सरासर हामीमाथि यो यहाँका मानिसहरूप्रति र यहाँको शिक्षा व्यवस्थामा अतिक्रमण भएको कुरा ठान्छौँ। र जहाँसम्म अब हाम्रो यो विरोध गर्ने कुरा छ, हामी सम्पूर्ण हाम्रो यहाँका क्षेत्रीय मानिसहरूले भाषासित कुनै पनि भाषा, बङ्गला होस्, हिन्दी होस्, अङ्ग्रेजी होस्, नेपाली होस्, भाषासित सम्बन्धित कुनै पनि सङ्गठनले, कुनै पनि व्यक्तिले यो कुराको विरोध गर्नुपर्ने एउटा समय आएको छ। र यति गर्दाखेरि पनि हाम्रो चाहनाको विरुद्धमा कुनै प्रकारको बिल प्रस्तुत भयो विधानसभामा भनेदेखि हामी सडकमा उत्रिनेछौँ।
कालेबुङ नगरपालिका चुनावमा गोर्खा जनमुक्ति मोर्चाको जित भएपछि भोलि 23 मईको दिन कालेबुङमा विजय जुलुस निकालिने साथै सांस्कृतिक कार्यक्रम पनि सम्पन्न हुने भएको बताउँदै जुलुसमा सम्पूर्ण जनतालाई सहभागी बनिदिने मोर्चा कालेबुङ समिति सचिव कुमार चामलिङले अपील गरेका छन्।
विशेष गरेर हामीले यो विजय उत्सव मनाउनका निम्ति भोलि पार्टी अफिसमा 12:30मा हाम्रा सम्पूर्ण कार्यकर्ताहरू, नारी युवा मोर्चा, विभिन्न भातृ सङ्गठनहरूलाई पनि हामी यहाँ निम्ताउँदछौँ र हाम्रो कार्यक्रम यहाँबाट पार्टी अफिसमा भेला भएर हामी एउटा र्याली निकालेर हामी मेला ग्राउन्डमा जानेछौँ र मेला ग्राउन्डमा हाम्रो धन्यवाद कार्यक्रम साथै सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। विशेष हाम्रो 4 बजी बेलुकीदेखि कार्निभल ब्यान्डले एउटा प्रोग्राम गर्नेछ। जति पनि कार्यकर्ताहरूले जुन प्रकारले पार्टीलाई जिताउनमा जुन चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, हामी सम्पूर्ण कार्यकर्तालाई हामी धन्यवाद टक्राउँछौँ। विजय उत्सवमा विशेष गरेर हाम्रा जति पनि समष्टि कमिटीहरू, शाखा प्रशाखा, नारी युवा मोर्चा, विद्यार्थी मोर्चा र जति पनि भातृ सङ्गठनहरू, किनभने हाम्रो 33वटा भातृ सङ्गठन छ र 33वटाको नाम लिँदाखेरि चाहिँ हाम्रो 33 मिनट सेकेन्ड जाँदाखेरि चाहिँ हाम्रो होला। त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण शाखा प्रशाखा, समष्टि, केन्द्रीय समिति, सब डिभिजन कमिटी, नारी युवा मोर्चाका डिस्ट्रिक्ट कमिटी, टाउन कमिटी, यहाँलाई हामी भोलि 12:30मा पार्टी अफिसमा भेला भइदिने र यो जुन चाहिँ विजयोत्सवमा सहभागिता भइदिने हामी अनुरोध गर्छौँ।
नगरपालिका चुनावमा दुईवटा वार्डहरूमा विजयी बनेका तृणमूल प्रार्थीहरू लगायत अन्य सबै प्रार्थीहरूलाई लिएर आज हिल तृणमूलको दलीय कार्यालयमा धन्यवाद सभा सम्पन्न भएको छ।
नगरपालिका चुनावमा कालेबुङका दुईवटा वार्डहरूमा हिल तृणमूलका प्रार्थीहरू विजयी बनेपछि आज उक्त प्रार्थीहरू लगायत अन्य सबै प्रार्थीहरूलाई तृणमूलले दलीय कार्यालयमा खदा लगाई शुभकामना साथै धन्यवाद चढाएको छ। कार्यक्रममा तृणमूल प्रतिनिधिहरू ढेन्डु भोटिया, सतीश थिङ, प्रवीण गुरुङ, गौलन लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे समितिका प्रवक्ता प्रवीण गुरुङले बताएका छन्।
आजको कार्यक्रम चाहिँ के थियो भनेदेखि हाम्रो धेरै पार्टीबाट तृणमूल पार्टीले जो प्रार्थीहरू उठाएका थिए ती प्रार्थीहरूले जुन प्रकारले परिश्रम गरेर जुन समयमा कालिम्पोङमा इलेक्सन नभएर सेलेक्सन हुने जुन प्रथा थियो त्यो प्रथालाई हटाएर जोडतरले जो गणतान्त्रिक ढाँचामा जुन प्रकारले चुनावमा सहभागिता लिए, उनीहरूले जुन प्रकारले परिश्रम गरे, खटे, त्यसैको अनुरूप उहाँलाई अभिनन्दन टक्राउनको निम्ति आजको कार्यक्रम गरिएको।
यस अतिरिक्त तृणमूलको कालेबुङ जिल्ला समितिका पदाधिकारीहरू पनि चयन गरी राज्य समितिले नयाँ कालेबुङ जिल्ला समिति गठन गरेको समितिका प्रवक्ता प्रवीण गुरुङले बताएका छन्।
कालिम्पोङको निम्ति नयाँ अध्यक्ष नियुक्ति गर्नुभएका छन् श्रीमान सतीश थिङ, सभापति कालिम्पोङ जिल्ला कमिटिका, साथसाथै वर्किङ कार्यकारिणी सभापति श्री ढेन्डु भोटियालाई नियुक्ति गर्नु भएको छ। अनि सँगसँगै युथको निम्ति, युवा एकाइको निम्ति प्रणय राईलाई सभापतिको चयन गरेको छन् भनेदेखि कार्यकारिणी सभापतिको निम्ति श्री सीपी खतिवड़ालाई राज्य कमिटिले नियुक्ति गरेका छन्।
नगरपालिका चुनावमा आफूहरू पराजित बने तापनि जनताले दिएको साथलाई कदर गर्दै जनआन्दोलन पार्टी वार्ड नम्बर 5 अनि 6 का प्रार्थीद्वय पेमा भोटिया अनि रूपा सुनारले जनताप्रति आभार व्यक्त गरेकी छन्।
म 5 नम्बर वार्डबाट बोलेको, आफ्नो जनता जनआन्दोलन पार्टीबाट है। अन्त सबै हाम्रो जनताहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन्छु। हारे पनि केही छैन, अझै तपाईँहरूले साथ दिनुहोस् हामीलाई, जनआन्दोलन पार्टीलाई साथ दिनुहोस्। म ब्याक हट्ने छुइनँ। सबै जनताको लागि चाहिँ म एकदम धन्यवाद छु। घर घरमा आउन सकिनँ, यही प्रेस मार्फत चाहिँ मैले गरेको हो।
नमस्ते, म 6 नम्बर वार्डको क्यान्डिडेट थिएँ र हजुरहरूलाई म यो टिभी मार्फत चाहिँ तपाईँहरूको अगाडि आएको छु। र जुन चाहिँ 14 तारिकको मे 14 तारिकको भोटिङ थियो, त्यसमा चाहिँ हजुरहरूले एकदमै ठुलो आशा राखेर चाहिँ धेरै धेरै नै भोट दिनुभएको थियो। त्यसमा हामीले अब दुई भोटले गर्दाखेरि हामी अगाडि आउन सकेनौँ र पछि पऱ्यौँ। र तपाईँहरूले धेरै धेरै आशा र विश्वास साँचेर जुन चाहिँ भोट मतदान दिनुभएको थियो र त्यसमा हामीले एकदमै आन्तरिक हृदयबाट हजुरहरूलाई धन्यवाद चढाउँदैछौँ। किनभनेदेखि अब हजुरहरूले फेरि आगामी दिनहरूमा पनि हाम्रो साथमा रहनुहुन्छ र हामीलाई यसरी नै माया दिनुहुन्छ र साथ दिनुहुन्छ भनेर धेरै नै हामीले आशा साँचेको छौँ। र हाम्रो कमिटीको तर्फबाट, जापको तर्फबाट, जनआन्दोलनको पार्टीको तर्फबाट हजुर मेरो 6 नम्बर वार्डको गाउँ निवासी सबैलाई नै म धन्यवाद चढाउँदछु। अनि भोट दिएर पनि तपाईँहरूलाई दिनुभएकोमा पनि धन्यवाद, नदिनु भएकोमा पनि धन्यवाद दिँदछु। किनभनेदेखि हामी खुसी नै छौँ, किनभनेदेखि दुई भोटले मात्रै हामी हारेको छौँ र खुसी नै छौँ। हामी जितेकै बराबरमा नै छौँ र हामी हारेको भन्दैनौँ। यो जित तपाईँहरूको पनि जितै हो, किनभने तपाईँहरूले एकदमै विश्वास साँचेर यो भोट दिनुभएको थियो। जसले पनि भोट दिएर आशा राख्नु भएको थियो, तपाईँ निराश नहुनुहोस्। किनभनेदेखि हामी अपोजिसनमै बसेर भए पनि तपाईँहरूको कतिपय दुःखहरू हामी बुझ्ने कोसिस गर्छौँ। र हाम्रो 6 नम्बर वार्डमै दिलीप बस्नेतको घरको माथिल्लो तलामा हाम्रो अफिस छ, त्यहाँनिर आएर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि दुःख परेमा, केही परेमा आएर हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको दुःखहरूमा हामी साथ दिन चाहिँ कोसिस गर्छौँ।
एउटा परिवर्तनको लागि, चेन्जेसको लागि हामीले भोटमा लडेको थियौँ। अलिकति के भने हाम्रो जनताले अलिकति सोच विचार गर्नु नसकेको जस्तो लाग्छ महसुस, तर हामी जहिले पनि पछाडि हट्ने छैनौँ। हामी जनआन्दोलन पार्टी अलिकति परिवर्तन र चेन्जेसको लागि हामी आएको अगाडि बढेको हो। त्यसले गर्दा जनताले कहिले पनि हाम्रो जनताले हार्यौँ भन्ने महसुस चाहिँ नगरेर अगाडि नै बढ्नुपर्छ।
कालेबुङ जिल्लालाई भ्रष्टाचार अनि क्राइम मुक्त बनाउन साथै प्रत्येक मानिसहरूलाई आ-आफ्ना हक अधिकार दिलाउने उद्देश्यले कालेबुङमा मानव अधिकार कार्यालय आरम्भ गरिएको इन्टरनेसनल ह्युमन राइट्सकी नेसनल सेक्रेटरी ऋषिका छेत्रीले बताएकी छन्।
म नेसनल ह्युमन राइट्सको इन्टरनेसनल सेक्रेटरी हो इन्डियाबाट है, ऋषिका छेत्री। अनि मैले कालिम्पोङमा यो ह्युमन राइट्सको अफिस खोलेको छु। तपाईँहरूको यो हरिजन रोड छ, near about United Bank of इन्डियाको छेउमै मेरो अफिस खोलेको छु। अफ्टन म पहाडकै छोरी हो, तर म प्लेन्समा धेरै बसेँ होइन। अनि अब देख्दाखेरिको often I come to Kalimpong and I see lots of like human rights has been violence in hills, specially अब डेमोक्रेटिक वेमा पनि ह्युमन राइट्सको भाइलेसन भइरहेको छ, सोसियली पनि ह्युमन राइट्सको भाइलेसन भइरहेको छ, पोलिटिकल वेमा पनि ह्युमन राइट्सको भाइलेसन भइरहेको छ होइन। In so many cases human राइट्सको violation भइरहेको छ। अनि almost and all I believe हाम्रो अब पहाडमा है धेरै जस्तो हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरू वेल एडुकेटेड हुनुहुन्छ र पनि एउटा ह्युमन राइट्सलाई लिएर चाहिँ अब चल्नु हुँदैन। फर एन इक्जाम्पल, हाम्रो अगाडि केही एउटा भाइलेसन भइरहेको छ भने पनि हामीले त्यसलाई आँखा बन्द गरेरै हिँड्ने हामीले त्यो प्रथा राखेको छौँ होइन। त्यो प्रथालाई चाहिँ अलिकति हटाएर अब हाम्रो सोसियल वेमा अलिकति ह्युमन राइट्समा पनि अलिकति फोकस गरेर हामीले एउटा क्राइम फ्री सोसाइटी बनाउँ भन्ने चाहिँ मेरो एउटा उद्देश्य नै हो, मेरो एउटा चाहना हो होइन। अनि स्पेसली म कालिम्पोङको लागि केही गर्नु चाहन्छु। हाम्रो कालिम्पोङ एकदम टोटली क्राइम फ्री सोसाइटी होस् भन्ने मेरो इच्छा छ।
उच्च माध्यमिक उत्तीर्ण विद्यार्थीहरूको अध्ययनको थप सुविधाको निम्ति आजबाट कालेबुङमा 2 दिवसीय करियर फेयर आरम्भ भएको छ।
उच्च माध्यमिक उत्तीर्ण विद्यार्थीहरूको अध्ययनको निमित्त थप सुविधा लिएर आजबाट कालेबुङमा 2 दिवसीय करियर फेयर कार्यक्रम सम्पन्न भएको छ। फेयरमा भारतभरिका विभिन्न ठाउँहरूबाट राजस्थान, आरआईएमटी, आईआईएएस आदिका कलेजहरूको सहभागिता रहेको थियो भने क्षेत्रका अधिकांश विद्यार्थीहरूले फेयरको लाभ उठाइरहेको देखियो। कार्यक्रमबारे आयोजक पक्षबाट प्रतिनिधि राहुल प्रसादले बताएका छन्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
मोर्चाले जनतालाई दिएको आश्वासन पूरा गर्नुपर्ने माग विषय जाप युवा एकाइले सुरु गरेको धरनाको आज दोस्रो दिन सम्पन्न। जीटीए इलाकामा बंगला भाषा अनिवार्य गर्ने राज्यको निर्णय जीटीएले विरोध गर्ने सभासद आरबी भुजेलको भनाई। अनि हिल तृणमूलको कालेबुङ जिल्ला समिति गठन गरी पदाधिकारीहरू चयन गरिएको समितिका प्रतिनिधि प्रवीण गुरुङको जानकारी।